साथीहरू, आजको यस भिडियोमा फेसबुक एकाउण्ट कसरी क्रिएट गर्ने, यानि कि हामीले फेसबुक आइडी कसरी बनाउन सकिन्छ त्यसको बारेमा भन्नेछु। कृपया भिडियोलाई स्किप नगरेर हेर्नुहोला। धेरैजसो साथीहरूलाई त फेसबुक आइडी कसरी बनाउने थाहा छ होला, तर केही नयाँ युजरहरूलाई फेसबुक आइडी बनाउन आउँदैन। सुरु सुरुमा त नयाँ युजरहरूलाई फेसबुकमा कसैको फोटोमा लाइक कसरी गर्ने र फोटोमा कमेन्ट कसरी गर्ने भन्ने थाहा हुँदैन। यहाँसम्म कि हामीले मेसेजमा कसरी कुरा गर्ने त्यो पनि थाहा हुँदैन भने फेसबुक आइडी बनाउन त गाह्रो नै हुन्छ। सो फेसबुक आइडी बनाउन त्यति गाह्रो पनि छैन, नजान्दासम्म गाह्रो नै हुन्छ हैन। कुनै कुरा पनि आफूलाई थाहा नहुँदाखेरि गाह्रो नै हुन्छ र थाहा पाइसकेपछि त्यति गाह्रो छैन। फेसबुक आइडी बनाउन गाह्रो छैन, किनभने हामीले यसमा 4-5वटा टर्म्स एन्ड कन्डिसनहरूलाई फिलअप गर्नुपर्ने हुन्छ। फर्स्टमा हामीले आफ्नो नाम राख्नुपर्ने हुन्छ र सेकेन्डमा डेट अफ बर्थ दिनुपर्ने हुन्छ, थर्डमा जेन्डर सेलेक्ट गर्नुपर्ने हुन्छ, फोर्थमा हामीले इमेल दिनुपर्ने हुन्छ है। इमेलमा चाहिने आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। हामीले जिमेल अथवा मोबाइल नम्बर राखेर ती दुईटामा एउटा राखेर फेसबुकमा इमेल राख्नुपर्ने हुन्छ। यदि मोबाइल नम्बर राख्नुभएको छ भने मेसेजमा तपाईँको ओटिपी कोड आउँछ, ओटिपी कोडलाई राखेर हामीले आइडी भेरिफाई गर्नुपर्ने हुन्छ। यदि जिमेल राख्नुभएको छ भने तपाईँको जिमेलको इनबक्समा एउटा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोडलाई हामीले फेसबुकमा कन्फर्म गर्नुपर्ने हुन्छ। सो लास्टमा चाहिँ के रहेको छ भनेदेखि हामीले पासवर्ड राख्नुपर्ने हुन्छ हैन। पासवर्ड चाहिँ 6 अङ्कको राख्नुपर्ने हुन्छ, नभुल्ने गरेर हामीले फेसबुक आइडी लगइन गर्दाखेरि त्यो पासवर्ड र इमेल चाहिने हुन्छ र हामीले त्यो इमेल र पासवर्डलाई चाहिँ एउटा कापीमा लेखेर राख्नु होला है। भुल्यो भने त फेरि गाह्रो हुन्छ। सो अब फेसबुक आइडी कसरी क्रिएट गर्ने म त्यसको बारेमा भन्नेछु है। सिम्पली तपाईँले के गर्नु होला भनेदेखि यदि तपाईँले आफ्नो मोबाइल फोनमा पहिला आइडी ओपन गर्नुभएको छैन भने तपाईँको यस्तो खालको इन्टरफेस देखाउँछ, जस्तै कि यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस देखाउँछ है। तपाईँले पहिला आइडी क्रिएट गर्नुभएको छैन भने तपाईँको यस्तो खालको इन्टरफेस देखाउँछ। यदि तपाईँले आइडी क्रिएट गर्नुभएको छ भने यस्तो खालको इन्टरफेस देखाउँछ र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो थ्री डट, यो थ्री डटमा जानुहोला र थ्री डटमा आइसकेपछि स्क्रोल डाउन गर्नुहोला। यहाँ लास्टमा देख्न सक्नुहुन्छ यहाँ के भनेको छ, लगआउट भनेको छ। तपाईँले यसलाई लगआउट गर्नुहोला, यो लगआउट गर्नुहोला र लगआउट भएपछि तपाईँको यस्तो खालको इन्टरफेस देखाउँछ र तपाईँले आइडी पहिला लगइन गर्नुभएको थिएन भने तपाईँको यस्तो खालको देखाउँछ हैन। के भन्छ यहाँनिर क्रिएट न्यू अकाउन्ट भनेको छ हैन। यो क्रिएट न्यू अकाउन्टमा चाहिँ नि हामीले जानुपर्ने हुन्छ। अब क्रिएट न्यू अकाउन्टमा आइसकेपछि यहाँनिर गेट स्टार्टेड भनेको छ, गेट स्टार्टेड गरिदिने र अब हामीले यहाँ आफ्नो नाम दिनुपर्ने हुन्छ। फर्स्ट नेम दिने र लास्ट नेम पनि दिनुहोला। र नेम दिइसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ नेक्स्ट गरिदिनु होला। अब नेक्स्ट गरिदिइसकेपछि हाम्रो यहाँ के भन्छ, डेट अफ बर्थलाई चाहिँ नि चुज गर्नुपर्ने हुन्छ है। हाम्रो डेट अफ बर्थलाई चुज गर्ने र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यो सेटको अप्सन दिएको छ, सेट गरिदिनु होला। र सेट गरिदिइसकेपछि यहाँनिर अब नेक्स्ट भनेको छ, नेक्स्ट गरिदिनुहोस्। र नेक्स्ट गरिदिइसकेपछि अब तपाईँको जेन्डर चुज गर्नुपर्ने हुन्छ। यदि तपाईँ महिला हुनुहुन्छ भने तपाईँले फिमेल गर्नुहोला र पुरुष हुनुहुन्छ भने तपाईँले मेल गर्नुहोला है। मैले चाहिँ मेलमा टिक गरेँ। अब टिक गरिसकेपछि यहाँनिर नेक्स्ट भनेको छ, फेरि तपाईँले यहाँ नेक्स्ट गरिदिनुहोस्। अब नेक्स्ट गरिदिइसकेपछि यहाँनिरबाट अब इमेल दिनुपर्ने हुन्छ हैन। यदि मोबाइल नम्बरबाट तपाईँले आइडी खोल्न चाहनुहुन्छ भने मोबाइल नम्बर दिनुहोला र जिमेलबाट बनाउन चाहनुहुन्छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ sign up with email address भनेको छ। तपाईँले यहाँबाट एउटा जिमेल अकाउन्टलाई दिनुपर्ने हुन्छ। यहाँनिर अब देख्न सक्नुहुन्छ इमेल एड्रेस भनेको छ, तपाईँले इमेल दिनुहोला। सो म चाहिँ मोबाइल नम्बरबाट बनाउन चाहन्छु, त्यही भएर यहाँनिर देख्न सक्नुहुन्छ sign up with mobile number भनेको छ, यसमा जान्छु। तपाईँको सुरुमा यस्तो खालको आउँछ है, यहाँनिर मोबाइल नम्बर देखाउँछ, तपाईँले मोबाइल नम्बर दिनुहोला। यहाँनिर मैले चाहिँ आफ्नो मोबाइल नम्बरलाई ब्लुर गरेँ र नम्बर दिइसकेपछि नेक्स्ट गरिदिनु होला। अब नेक्स्ट गरिदिइसकेपछि तपाईँले यहाँनिर एउटा पासवर्ड दिनुपर्ने हुन्छ है। तपाईँको पासवर्ड चाहिँ 6 लेटरको हुनुपर्ने हुन्छ है, 6वटा अङ्कको तपाईँको पासवर्ड हुनुपर्ने हुन्छ। पासवर्ड दिएपछि तपाईँले यहाँ नेक्स्ट गरिदिनु होला है। नेक्स्ट गरिदिइसकेपछि यहाँ के भनेको छ, सेभ your login info भनेको छ, तपाईँले सेभ गरिदिनुहोस्। अब सेभ गरिदिइसकेपछि I agree गरिदिनु होला। अलि लोडिङ लिन्छ है, किनभने तपाईँको नयाँ आइडी बनिरहेछ, आइडी क्रिएट हुन अलिक टाइम लाग्छ। सो अलिकति वेट गर्नुहोला। तपाईँको नम्बर जुन नम्बर दिनुभएको थियो नि त्यो नम्बरमा एउटा ओटिपी कोड जान्छ है। सेन्ड कोड भिया वाट्सएप भनेको छ, सेन्ड कोड भिया एसएमएस, यदि तपाईँले वाट्सएप पनि त्यही नम्बरबाट खोल्नुभएको छ भने वाट्सएपमा कोड जान्छ भने चाहिँ एउटा मेसेजमा, मैले चाहिँ नि एसएमएसमा कोड लिन्छु है, तपाईँलाई देखाउनको लागि एसएमएसमा कोड लिन्छु। यहाँ एसएमएसमा टिक गरेँ, वाट्सएपमा लिन चाहनुहुन्छ भने वाट्सएपमा गर्नुहोला, मैले एसएमएसमा गरेँ र कन्टिन्यू गरिदिनु होला। यहाँ अब कन्फर्म कोड हान्नुपर्ने हुन्छ, हामीले चाहिँ नि यो कन्फर्म कोडलाई लगाइदिउँ है। तपाईँको कन्फर्म कोड लगाइसकेपछि यस्तो खालको इन्टरफेस देखाउँछ र तपाईँले यहाँ के गर्नुहोला, टर्न अन गरिदियो भने भयो र यहाँबाट स्किप गरिदिँदा पनि भयो। मैले टर्न अन गरेँ र फेरि यहाँ नेक्स्ट गरिदिनु होला र फेरि यहाँ तपाईँको फ्रेन्डहरू सो गर्छ। तपाईँले चार पाँचवटा फ्रेन्डलाई चाहिँ नि टिक गर्नुपर्ने हुन्छ। पाँचवटा फ्रेन्ड आफै टिक लागेर आउँछ, एड फ्रेन्ड गरिदिनु होला। र एड फ्रेन्डमा आइसकेपछि तपाईँको आइडी कन्फर्मली बनिसकेको छ र अब तपाईँले यसलाई सेटअप गर्नुपर्ने हुन्छ। यहाँ आएर तपाईँले आफ्नो प्रोफाइल नै हेर्न सक्नुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ हाम्रो आइडी बनिसकेको छ र अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ current city, work place, school, home town, relationship, अवार्डहरू भर्नुपर्ने हुन्छ र हामीले प्रोफाइल पिक्चर लगाउनु पर्ने हुन्छ यहाँ र यहाँ हामीले कभर फोटो लगाउनु पर्ने हुन्छ। यी सबैले सेटअप कसरी गर्ने त्यसको बारेमा म अर्को भिडियो लिएर आउनेछु। यो भिडियो अलिक लामो भइरहेछ। यति कुरा त तपाईँ आफैले पनि आउँछ होला र यदि आएन भने मलाई कमेन्ट गरेर भन्नुहोला अर्को भिडियो चाहियो भनेर, कमेन्टमा अर्को भिडियो भनेर लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। सो अब म मिल्नेछु नेक्स्ट भिडियोमा। जय नेपाल।